एकैरातमा ध्व*स्त पार्ने ट्रम्पको धम्कीपछि इरान आक्रोशित, विश्व तरङ्गित, युद्ध आउँदैछ त? बढ्यो तनाव। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई एकैरातमा ध्व*स्त पार्ने धम्की दिएपछि युद्ध थप चर्किने सङ्केत बढेको छ। ट्रम्पले भनेका छन्, यदि इरानले आफूले दिएको समय सीमाभित्र अमेरिकासँग सम्झौता गर्न सकेन भने कारवाही मङ्गलबार राति पनि हुन सक्छ। ट्रम्पको प्रस्ताव अनुसार इरानले होर्मुज जलडमरू खोल्नु पर्नेछ, जहाँबाट विश्वको करिब 20% तेल आपूर्ति हुने गर्छ। यो समयसीमा वासिङटन डिसी समय अनुसार मङ्गलबार राति 8 बजे सकिँदैछ। व्हाइट हाउसमा बोल्दै ट्रम्पले इरानका वर्तमान नेताहरू राम्रो नियतका साथ वार्तामा रहेको विश्वास रहेको तर नतिजा अझै अनिश्चित छ रहेको बताएका छन्। यसबीच इरानले अस्थायी युद्धविराम प्रस्ताव अस्वीकार गरेको छ। यसको सट्टा उसले द्वन्द्व स्थायी रूपमा अन्त्य गर्न र प्रतिबन्ध हटाउन माग गरेको छ। ट्रम्पले समयसीमा नाघेपछि इरानलाई पाषाण युगमा फर्काइने चेतावनी दिएको छ। उनले भने, त्यहाँ कुनै पुल रहने छैन, कुनै विद्युत उत्पादन केन्द्र रहने छैन। नाम नखुलाउने शर्तमा ती अधिकारीले सञ्चार प्रणाली प्रभावित रहेका कारण इरानसँग सन्देश आदान प्रदान गर्न गाह्रो भइरहेको बताएका छन्। यसैबीच इरानले संयुक्त राष्ट्रलाई एक पत्र लेख्दै अमेरिकाले इरानमा भएका शान्तिपूर्ण प्रदर्शनहरूलाई हिंसा, आन्तरिक अशान्ति र रक्तपातमा बदल्ने प्रयास गरेको आरोप लगाएको छ। इरानका समाचार एजेन्सीहरूले उक्त पत्रको पाठ फारसी भाषामा प्रकाशित गरेका छन्। संयुक्त राष्ट्रमा इरानका राजदूत अरिम सईद इरावानीले संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटरेसलाई लेखेको पत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका बयानहरूको उल्लेख गरेको छ। इरानले पत्रमा लेखेको छ, यो स्वीकारोक्तिले इरानको त्यो दाबीलाई बलियो बनाउँछ जसमा भनिएको थियो कि अमेरिकाले शान्तिपूर्ण प्रदर्शनलाई हिंसा, आन्तरिक अशान्ति र रक्तपातमा बदल्ने प्रयास गरेको थियो। अझै लेखिएको छ, साधारण नागरिक, सर्वसाधारण र सरकारी संस्थाहरूलाई भएको क्षतिको लागि अमेरिका पूर्ण रूपमा जिम्मेवार छ। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै एकैरातमा ध्व*स्त बनाइदिन्छु भनेर ट्रम्पले दिएको धम्कीपछि अहिले इरान लगायत विश्वभर खैलाबैला मचिरहेको छ। यस विषयमा तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने अर्को भिडियो सबैभन्दा पहिला तपाईँलाई आउनेछ। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।